यसलाई काट्ने, यसको अघि दुईटा सकिसक्यो। सो पी not 6 हो, दुईवटा मध्ये कुन सानो छ अब? पी वान सानो छ। सो पी वान रन हुन्छ, फोरसम्म कोही पनि आएको छैन, सो 4 है। पी वान टू मात्रै थियो, पी वान सकियो। अब फोरमा नयाँ को आएको छ? पी टू आएको छ। सो पी टूलाई एड गर्नु पऱ्यो। पी टूको कति छ?
पी टूको 12 छ।
दुईटा मध्ये सानो कुन छ? पी not सानो छ। सो नयाँ एटसम्म कोही पनि आएको छैन हो, भनेपछि एटसम्म पुरै रन हुन्छ यो। टाइम is equal to एटसम्म run हुन्छ नि त, एटसम्म यही सानो हुन्छ जसरी पनि। सो कति भयो यहाँ? 4 गयो हो, 6बाट 4 जाँदा कति बाँकी रहन्छ?
दुई।
दुई बाँकी रहन्छ अहिले। तर को आएको छ नयाँ? एटमा पी थ्री आएको छ है। पी थ्रीको कति छ? 4 बाँकी छ। अनि पी नटको कति बाँकी छ? 2 बाँकी छ हो, यही हो। अब त्यसपछि पी नटको कति? अब को सानो छ सबभन्दा? पी थ्री सानो छ?
पी not
सानो छ। सो पी not 8देखि 10सम्म जान्छ। यो सकियो। अझै कोही पनि आएको, अझै नयाँ कोही आएको छैन। सो को छ सानो? पी थ्री सानो छ हो। पी थ्री टुवेल्भमा बल्ल कोही नयाँ आइरहेको छ नि त। सो टेनदेखि टुवेल्भसम्म है। अब टुवेल्भमा को थपियो? P four. P फोरको 10 थपियो। अनि हामीले भर्खरै को रन गरेको थियौँ? P three. P थ्रीको कति बाँकी छ? 2 बाँकी छ हो। त्यसो भए पी अब त कोही नयाँ आउँदैन, सो लाइन बाई लाइन लेख्दा भयो कि। सो पी थ्री फोर्टिनसम्म जान्छ, पी थ्री सकिन्छ, त्यसपछि
पी फोर टेनसम्म जान्छ,
पी फोर 24सम्म जान्छ, 34सम्म जान्छ, 24सम्म जान्छ पी फोर, अनि फाइनल्ली पी टू 36सम्म जान्छ।
टेन 24,